भएर पो लिनुपर्ने, मैले कुरै बुझेको छुइनँ। मायाको चिनो मैले किन लिनुपर्ने? बस्ने मान्छेलाई हाम्रो धरानको भन्दा छु नेपालको भौगोलिक विविधताको बारेमा पनि थाहा रहेनछ, आर्थिक विविधताको बारेमा पनि थाहा रहेनछ, सांस्कृतिक विविधताको बारेमा पनि थाहा रहेनछ, होइन? विभिन्न खालका मान्छेहरू हामी चाहिँ नै छौँ भन्ने कुरा पनि थाहा रहेनछ जस्तो पनि लाग्छ।
मेयर साहबले एउटा फुल चाहिँ समातिदिनु
Miss and Mrs.
केही बहिनी पनि हुनुहुन्छ, सुँगुरको मासुको पल्किनी भन्ने गीत गाउने एकदम चर्चित कलाकार है।
ए कहाँ हुनुहुन्छ उहाँ?
त्यसपछि गएर हाम्रो चाहिँ अन्तर्राष्ट्रिय गायक जितेश सिंहदेखि लिएर हाम्रो मोर देन 400+ अडियन्स चाहिँ हुनुहुन्थ्यो त्यहाँनिर। सभ्य र भव्य एकदमै राम्रो भयो र यस धरा
काम गरिराख्नु भएको छ र अर्को अभियान रहेको छ यो श्रमदाता टी सर्ट बनाउने।
यो नाम अलिक ठुलो बनाउनुपर्छ, यो कता हो?
र भर्खरै हाम्रो Miss and Mrs Grace Purvanchal 2024को कार्यक्रम सम्पन्न भएको हुँदा चाहिँ हामीले हाम्रो यस नगरपितालाई चाहिँ हामीले प्रमुख अतिथिको ज्यूमा हामीले निमन्त्रणा गरेका थियौँ, तर उहाँ आफ्नो कार्यव्यवस्थाको कारणले गर्दाखेरि उपस्थिति हुनु सक्नु भएन। त्यस पश्चात हामीले चाहिँ एउटा सानो मायाको चिनो लिएर चाहिँ यहाँनिर आज हामी उपस्थित भएका छौँ।
यो ग्रहण गरिदिनु होला।
यो ग्रहण गर्नको लागि चाहिँ हामी हाम्रो मेयरज्यूलाई चाहिँ यहाँ उपस्थित गर्न चाहन्छौँ। अब सरै आउनुहुन्न।
कता अरे मेयर साहबै आउनु भएन? यहाँ आउनुभयो,
दिदी, दिदी, मेयर साहबलाई पठाइदिउँ न।
यसै
भइसक्यो।
को चाहिँ मिसेस क्याटेगोरीमा चाहिँ उहाँ विनर हुनुहुन्छ हाम्रो अन्जु खड्की। उहाँलाई चाहिँ हाम्रो नगरपिताहरूले यसरी हाम्रो धरानको नगरपालिकाले हामीलाई यो प्रोग्राम सम्पन्न गर्नको लागि सहयोग गरिदिनु भएकोमा एक शब्द धन्यवाद ज्ञापन गरिदिन हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। धन्यवाद छ हाम्रो यस नगर प्रमुख हर्क साम्पाङज्यूलाई। उहाँले हाम्रो यो इभेन्टको लागि जुन सहयोग गर्नुभएको छ र हामीलाई श्रमको बारेमा बताइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो।
ल यसै गरी हाम्रो यो मायाको चिनो चाहिँ प्रदान गरिदिनु हुन हाम्रो मिसेस क्याटेगोरीको विनर अन्जु खड्केज्यूलाई म हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनको लागि चाहिँ हाम्रो नगरपिताज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मायाको चिनो अच्छा मैले लिनुपर्ने
हजुर,
के भएर पो लिनुपर्ने, मैले कुरै बुझेको छुइनँ। मायाको चिनो मैले किन लिनुपर्ने?
यो चाहिँ अस्ति हामीले हाम्रो मिसेस एन्ड मिस ग्रेस पूर्वाञ्चलको कार्यक्रममा हजुरलाई निमन्त्रणा गरेका थियौँ।
ए त्यसमा मलाई बोलाउनु भएको थियो।
हजुर, अनि हजुर चाहिँ आफ्नो कार्यव्यवस्थाको कारणले गर्दाखेरि आउन सक्नु भएन, त्यसको स्वरूप चाहिँ हामीले चाहिँ हजुर हुन्छ।
ए ल ल ठिक छ, मैले त तपाईँलाई लगाइदिनु पर्ने थियो। खोइ त खदा छैन हाम्रो, ल लगाइदिनु लगाइदिनु। खोइ हाम्रो चाहिँ खदा यस्तो रहेछ त। ए ल हस् हस्, thank you thank you. ल के अरे खोइ त खदा हाम्रो चाहिँ छैन, यस्तो खालको पो छ त।
यता तानिदिनु न सर।
हाम्रो त हो यस्तो खालको हुन्छ, हाम्रो त यस्तो खालको पो हुन्छ
जानु न, यो हाम्रै सबैकै कार्यक्रम हो कि।
ए
म्यानेजमेन्टमा हाम्रो यस्तो हुन्छ।
म त छिरेँ ल,
हुन्छ नाना,
हो त्यहाँ बस्नु दिदीले। ल ल
ग्यारै पो भएन है।
यता विनर
यहाँ सबैभन्दा पहिला चाहिँ विनर को हो?
विनरहरूलाई होला नि
Winner, who is the winner?
त उहाँलाई धेरै धेरै बधाई छ।
You are the winner. ल ल हस्, thank you, यहाँलाई बधाई छ। अनि अर्को second,
Second runner up,
first runner
first runner, first runner, अनि यता अर्को सेकेन्ड
ए first runner up
हाम्रो प्रतिमा राई, उहाँ हो
उहाँ। हस्, thank you,
second runner up.
Naina कला खड्की हुनुहुन्छ। अनि मिस क्याटेगोरीमा चाहिँ फर्स्ट
अनि उहाँ चाहिँ मिस क्याटेगोरीबाट
हस्, thank you.
Runner up हुनुहुन्छ।
second. ल सबैजनालाई धेरै धेरै बधाई छ।
ल हस्, thank you.
यसै गरी
अब उहाँ आयोजक टिम
अनि वान मोर, ओके, अरूलाई चाहिँ यो खालको पऱ्यो है।
ए हुन्छ
ल तपाईँलेबाट सुरु गरौँ।
हुनुहुन्छ उहाँ।
Thank you. ल ल thank you, तपाईँहरूलाई धन्यवाद छ।
हुन्छ, धन्यवाद।
हाम्रो रामजी, ए यो हाम्रो निश्चल सरको प्रोग्राम हो कि यो?
होइन सर,
औ that's different one. Okay, तपाईँलाई देखेर चिनेँ मैले चाहिँ,
उता मेरो मोबाइल दिनु त मुनिको
ल
म त सरप्राइज भएँ, के हो के हो जस्तो भयो, अनि तपाईँलाई देखेपछि याद आयो। अरू को छ?
अरू छैन।
तपाईँ हुनुहुँदो रहेछ। अनि
ल
किन राम्रो खदा निस्क्यो हातमा भनेको त मिना दिदीको पालो रहेछ क्या।
र अन्त्यमा चाहिँ हाम्रो अहिलेको जो विनर हुनुहुन्छ उहाँहरूको लागि शुभकामनाको लागि मेयर सरलाई दुई शब्द राखिदिन हार्दिक अनुरोध गर्न चाहे।
ल ल त्यसो भने मेरोबाट पनि गरौँ एउटा, कुरै नबुझेर क्या सबै त्यहाँ राखेर ठाडो ठाडो बनाउँछ।
यहीँ राख्नु।
ल यहाँबाट यसो हेरिदिनु। ए के अरे ऊ दिपेशजी, ल ल ल सबैलाई देखाउनु, मलाई नदेखाउनु, मेरो अनुहार राम्रो छैन। घरिघरि चाहिँ देखाउनु, तर को बोल्दो रहेछ भन्ने ल धन्यवाद छ हाम्रो ग्रेस इभेन्ट्स को चाहिँ नि यो प्रतियोगिता, यो के प्रतियोगिता थियो?
Miss and Mrs Grace Purwanchal.
Miss and Mrs Purvanchal प्रतियोगिता हाम्रो चाहिँ नि के अरे यो ग्रेस इभेन्ट्स अन्तर्गत भएको कार्यक्रममा मलाई बोलाउनु भएको रहेछ। म चाहिँ सोमबार परेर काम गर्नु गएको थिएँ होला होइन, हो त्यस्तो हुन्छ। यो शनिबार चाहिँ मलाई निम्तो नगर्दा पनि हुन्छ, म आउँदिनँ कि। त्यो दिन चाहिँ मैले देशलाई वचन दिएको छु, म माटोमा हिलोमा जसरी त्यसरी होइन आफूलाई टर्चर गर्नुपर्छ भनेर मैले वचन दिएको छु। र हर्क साम्पाङले चाहिँ एकचोटि वचन दिएपछि होइन म मेरो बरु घिच्रै चुडाएर फालिदिन्छु, वचन मेरो चेन्ज हुँदैन। त्यो भएको कारणले दसैँको दिन सोमबार पर्दाखेरि पनि म गइरहेको हुन्छु, एक्लै गइरहेको हुन्छु, कोही हुँदैन। दसैँमा को आउँछ र पोहोर परार होइन, दशमीको दिन परेको थियो, एक्लै गएको थिएँ, भरे अरू दुई चारजना आउनु, त्यसो छ। त्यसले गर्दाखेरि त्यो मा मेरो चाहिँ त्यो खालको काम भएको कारणले म त्यहाँ आउनु पाइनँ। उहाँलाई देख्दाखेरि मैले याद आयो, उहाँ आउनुभएको थियो। र त्यसमा चाहिँ नै अब यो विभिन्न क्याटेगोरीमा यहाँहरूले उपाधि जित्नु भएको छ। सबैजनालाई म भुरी भुरी बधाई दिन चाहन्छु। र यो धरान भनेको चाहिँ अलिकति डिफ्रेन्ट सिटी किन हो त भन्दाखेरि this kind of event होइन, हामी चाहिँ धरानमा मात्रै अर्गनाइज गर्छौँ भन्दा धरान बाहिरको पनि हुनुहुन्छ होला, मलाई के अरे गाली नगर्नु। अलिअलि धरानको प्रमुख भएको कारणले धरानको पक्षमा त बोल्नै पर्यो होइन, नत्र फेरि भरे ए त्यस्तो गर्ने तैँले भनेर फेरि आइहाल्छ। त्यसले गर्दा धरानको प्रमुख भएको नाताले अलिक धरानलाई माथि राखेर बोलेको मात्रै हो। र धरानमा धेरै इभेन्ट्सहरू यो खालको हामीले गरिरहेको हुन्छौँ। हाम्रो होप धरान मिस्टर पलिखे सरले पनि गरिराख्नु भएको हुन्छ, हाम्रो यता रामजी लगायत हाम्रो सरहरू होइन यहाँहरू मिलेर गरिराख्नु भएको छ। र यो यसले के देखाउँछ भन्दाखेरि हामीले सर्वाङ्गीन विकास गरिरहेका छौँ र त्यो पक्षमा पनि हाम्रो चासो र चिन्ता छ। धरान उपमहानगरपालिकाले पनि केही आर्थिक सहयोगहरू होइन बजेट मार्फत गरिराखेको छ। यसको मतलब के हो भन्दाखेरि धरान उपमहानगरपालिकाले बाटो बनाउने, ड्रेन बनाउने, बिजुली खम्बा ठडाउने, धारा ल्याउने, पानी ल्याउनेलाई मात्रै विकास भनेर बुझ्दैन होइन, विद्यालय खोल्नुलाई मात्रै के अरे विकास भनेर बुझ्दैन। विभिन्न खालका होइन तपाईँको चाहिँ सिपमूलक कुराहरू, कलामूलक कुराहरू होइन, विभिन्न खालका चाहिँ क्षेत्रमा पनि धरानले बुझेको छ र लगानी लाउन चाहन्छ भन्ने कुरा देखिन्छ। र यो कुरामा चाहिँ अब हाम्रो त्यो विभिन्न खालको चाहिँ नि परीक्षकहरू हुन्छ होइन, यस्तोमा खर्च नगर भन्ने निर्देशन हामीलाई चाहिँ प्राप्त भइरहन्छ। खालि खर्च चाहिँ बाटो बनाउनुमा लगा, बिजुली के अरे त्यो भौतिक विकास भन्छ होइन, भौतिक विकासमा मात्रै लगा भनेर भन्छ, तर यो चाहिँ भौतिक विकास होइन होइन। यो ब्युटी कन्टेस्टबाट अथवा यो चाहिँ नि भनौँ न ट्यालेन्ट कन्टेस्टबाट के भौतिक विकास त भयो र? तर भौतिक विषय मात्रै ठुलो कुरो होइन। एनिवेज हाम्रो सहर यस्तै छ होइन, हाम्रो सहर यस्तै छ होइन, त्यो साइलेन्सर त्यस्तो बनाएर पनि कुदाउनु छ नि त हामीलाई होइन, त्यो त्यसको जमात फेरि फाल्टै छ है। त्यो सेन्टिमेन्टलाई पनि हामीले अब एड्रेस गर्नै पर्ने हुन्छ। र अब सफ्टवेयरको पाटोमा पनि हामीले चासो दिइराखेको छौँ। हार्डवेयर मात्रै ठुलो कुरो होइन होइन, हाम्रो शरीर मात्रै ठुलो कुरो होइन, हाम्रो शरीरभित्र होइन हामी जुन बाँचिरहेको जीवन छ, हाम्रो मन छ, मस्तिष्क, सोच विचार, यो पनि हाम्रो चाहिँ नि विकासको पाटो हो भनेर चाहिँ हामीले लगानी गरिरहेछौँ। तर महालेखा परीक्षक भन्छ, अडिटर माथिबाट आउँछ, उनीहरूले चाहिँ हामीलाई साह्रो नराम्रो लेख्छ है, यति यस्तो गर्यो उस्तो सबै बेरुजु लेखिदिन्छ कि।
होइन। अनि यस्तोमा हेर खर्च गरेको छ भन्छ, तर जे लेखे पनि हामी चाहिँ अटेरी भएर अगाडि बढिरहेको छौँ। माथिको निर्देशन चाहिँ बाटो बनाउनुमा मात्रै खर्च गर भन्ने खालको हुन्छ क्या, कङ्क्रिट देखिनु पर्यो अरे, होइन। र यसो हेर्दा मैले त राम्रो देखिरहेको छु, ताजहरू देखिरहेको छु, चारवटा ताज देखिरहेको छु, होइन। That's visible and tangible also, त्यसरी बुझ्नु पर्यो। खालि बाटो मात्रै देखेर हुन्छ, होइन। हाम्रो बुझाइ नराम्रो छ नि त, त्यो सिंहदरबारभित्र बस्ने मान्छेलाई केही थाहै रहेनछ, त्यही भएर मै त्यहाँ जाँदैछु अब, होइन। तपाईँहरूलाई पुऱ्याउनु केही नै थाहा रहेनछ है। अब काठमाडौँमा नीति बनाउँछ, त्यो नीति चाहिँ उता ताप्लेजुङमा लागू गर्नु खोज्छ, हुन्छ। बाटोकै कुरा गरौँ न, 205 फिटको बाटो अरे, अनि 205 फिटको बाटो घुमाउँदै धनकुटा लग्यो भने के हुन्छ? त्यो डाँडा सबै भत्काउनु परेन? यस्तो खालको छ। यसले गर्दा त्यहाँ बस्ने मान्छेलाई हाम्रो धरानको भन्दा छु नेपालको भौगोलिक विविधताको बारेमा पनि थाहा रहेनछ, आर्थिक विविधताको बारेमा पनि थाहा रहेनछ, सांस्कृतिक विविधताको बारेमा पनि थाहा रहेनछ, होइन। विभिन्न खालका मान्छेहरू हामी चाहिँ नै छौँ भन्ने कुरा पनि थाहा रहेनछ जस्तो पनि लाग्छ। फेरि अब यो खालको खर्चहरूमा बेरुजु नलेखिदिनु, मिडियामा मैले भनिरहेको छु, नलेखिदिनु बेरुजु है। यो विकास हो, होइन। डेड सिटी, डेड सिटी भन्छ, डेड सिटी भनेको चाहिँ बाटो बनाउने सिटीलाई मात्रै डेड सिटी भन्छ क्या, होइन। त्यहाँभित्र कल्चर हुनु पऱ्यो नि त, होइन। यसो हेऱ्यो ढङ्गरङ्ग घर मात्रै राम्रो, घरभित्र बस्ने मान्छे चाहिन्छ कि चाहिँदैन? यदि त्यो मान्छे चाहिन्छ भने त्यो मान्छेको त विभिन्न सोच विचार हुन्छ होला, होइन, विभिन्न रहरहरू हुन्छ होला, होइन। त्यो पाटोलाई पनि विकासको पाटोमा हामीले बजेटको पाटोमा समावेश गर्नुपर्छ भन्ने मेरो तर्क हो, होइन। र एउटा मान्छेको संसार भन्ने बित्तिकै चाहिँ मान्छे बिना कल्पना हुन सक्दैन, र मान्छे भन्ने बित्तिकै चाहिँ उसको तपाईँको चाहिँ नि, होइन, भौतिक शरीर र देखिने कुरा मात्रै हुँदैन, उसको अदृश्य कुराहरू, होइन, जुन जुन तपाईँको प्रतिभाहरूलाई खोजेर निकाल्ने कुराहरूदेखि लिएर, होइन, उसको मन वचन कुराहरू के कस्तो छ भन्ने कुरा थाहा पाउने कुराहरूदेखि लिएर त्यसले दिँदै गरेको म्यासेजदेखि लिएर यो सबै कुराहरूले चाहिँ एउटा देशको विकास गर्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ। मैले त्यो लामो यो अर्थमा बोलेँ कि हामीले चाहिँ विकास भन्ने बित्तिकै बाटो मात्रै देख्छौँ, त्यो खालको पुरानो सोचाइ। अब मैले 3 दिन मात्रै स्कुल चलाउने भन्दा यहाँ गाली गर्ने पनि थुप्रो छ, अहिले फेरि बुझ्दै रहेछ, सपोर्ट पनि गर्दैछ, बुझ्दैन के, यसले गर्दाखेरि समस्या छ। एनिवेज यो कुरा गर्दै लैजाउँ ल, लामो अध्याय हो यो। र हाम्रो यता राम, होइन, राम सर, नाम के सरको? सुरज, राम सर, सुरज सर लगायत सबैजना, नाम पनि भनिदिनु न, नाम पनि भनिदिनु न। म्यामको के हो? अच्छा,
मेरो अन्जु खड्की।
तपाईँहरूले चाहिँ कस्तो, तपाईँहरू चाहिँ इभेन्ट कोअर्डिनेटर, अर्गनाइजर, कोअर्डिनेटरहरू। अच्छा, तपाईँहरू चाहिँ कन्टेस्टेन्ट पर्नुभयो। हजुर, नामहरू पनि भन्नु न।
चाहिँ अन्जु खड्की मेरो नाम चाहिँ, म विनर हो मिसेस क्याटेगोरीबाट।
अच्छा
मेरो नाम चाहिँ क्यासी राई, म चाहिँ सेकेन्ड रनर अप मिस क्याटेगोरीबाट।
अच्छा,
नमस्ते, मेरो नाम प्रतिमा राई, म चाहिँ मिसेस क्याटेगोरीबाट फर्स्ट रनर अप।
नमस्कार, मेरो नाम चाहिँ नैना कला खड्की श्रेष्ठ, म चाहिँ मिसेस क्याटेगोरीको सेकेन्ड रनर अप। धन्यवाद।
ए ल, यहाँहरू सबै विनर्सलाई हार्दिक बधाई छ, होइन। मेरो व्यक्तिगत र धरान उपमहानगरपालिकाकै तर्फबाट धेरै धेरै बधाई छ। र यता इभेन्ट अर्गनाइजर, कोअर्डिनेटर्स जो जति हुनुहुन्छ त्यहाँ, होइन, विभिन्न अब त्यो चान्चुने कुरा होइन, कुनै इभेन्टलाई होइन सुसम्पन्न गर्न भनेको it's not a matter of joke, होइन, इजी वर्क पनि होइन। त्यो कामलाई यहाँहरूले सुसम्पन्न गर्नुभएको छ। हाम्रो सरहरू म्यामलाई धन्यवाद छ। र एट लास्ट हाम्रो मिना दिदी, उहाँ पनि यस्तै इभेन्ट्समा थुप्रै तपाईँको चाहिँ नि कामहरू गर्दै हामीलाई सघाइराख्नु भएको छ। मिना दिदीलाई पनि धन्यवाद छ र पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। यति मैले भनेँ है त।
अब यो पनि गरौँ कि सकिहालौँ यो एकछिन।
त्यो ल गरौँ, ल गरौँ।
र म अलिकति बोलेँ मेयर साहबलाई थोरै। र यसै गरी ग्रेस इभेन्टद्वारा आयोजित मिस एन्ड मिसेस ग्रेस पूर्वाञ्चलको सभ्य र भव्य तरिकाले यही हाम्रो धरानमा दशहरा हलमा चाहिँ 22 गते कार्यक्रम सम्पन्न भएको थियो, जसमा चाहिँ राष्ट्रिय कलाकार कमल खत्रीदेखि लिएर सम्झना योङाङ लिम्बू जो धरानकै बहिनी पनि हुनुहुन्छ, सुँगुरको मासुको पल्किनी भन्ने गीत गाउने एकदम चर्चित कलाकार है।
ए कहाँ हुनुहुन्छ उहाँ?
त्यसपछि गएर हाम्रो चाहिँ अन्तर्राष्ट्रिय गायक जितेश सिंहदेखि लिएर हाम्रो मोर देन 400 प्लस अडियन्स चाहिँ हुनुहुन्थ्यो त्यहाँनिर। सभ्य र भव्य एकदमै राम्रो भयो र यस धरान उपमहानगरपालिकाले चाहिँ हामीलाई एकदमै सुरुदेखि नै सहयोग गर्दै आएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु म। र हाम्रो यस नगरका नगरपिता आदरणीय हर्क साम्पाङज्यूलाई चाहिँ आगामी आउँदै गरेको चुनावको लागि पनि अग्रिम शुभकामना।
ए
र उहाँ काठमाडौँको भएको हिसाबले चाहिँ हाम्रो एउटा आशा भनौँ न, काठमाडौँबाट आएको हिसाबले चाहिँ एउटा उहाँको जुन चाहिँ एउटा भिजन छ, उहाँले जुन चाहिँ काम गरिरहनु भएको छ त्यसको लागि चाहिँ हामी एकदमै गर्व गर्छौँ काठमाडौँबाट आएको भए पनि।
हो,
र उहाँलाई चाहिँ अग्रिम शुभकामना भन्दै श्रम संस्कृति पार्टीको चाहिँ उहाँ आफै स्वयं श्रम संस्कृति पार्टीको संयोजक पनि हुनुहुन्छ र यहाँ धरान उपमहानगरपालिकाको चाहिँ मेयर साहबलाई चाहिँ हृदयदेखि धन्यवाद र उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु है।
हुन्छ, हस् हस्, thank you,
धन्यवाद।
दिदीको पालो
हस्, धन्यवाद।
अब मेरो पालो
सक्यो।
एकचोटि मेयर साहब बिचमा एकचोटि बस्नु एउटा फोटो खिच्न
म आउँछु आउँछु, उहाँले बोक्दै
एकछिन यो छ सर प्लिज।
बोल्नु
होइन,
दिदीको फेरि पालो।
राखिदिनु
मलाई चाहिँ यो चाहिँ बोकिदिनुहोस्, म चाहिँ पढ्दै छोटो हुन्छ कार्यक्रम होइन।
ल,
म चाहिँ हेर्दै यो दाताहरूको चाहिँ नाम
पाहुनालाई बोकाइहाल्नु भयो भारी।
होइन।
होइन, यो त होइन नि, देश बनाउने अभियान सबैको हो होइन।
श्रमदानको सहरमा यस्तै हुन्छ।
ल नमस्कार सेवारो। अब लामो कुराकानी नगरिकन हाम्रो जुन इभेन्टमा सहभागी हुनुहुने प्रतियोगीहरू जसले चाहिँ विजेता हुनुभएको छ उहाँहरू सबैलाई बधाई छ र आयोजक टिमलाई पनि बधाई छ।
किन बोकिरहेको गरौँ हुन्छ
कार्यक्रम सफल भयो भन्ने कुराहरू चाहिँ आयोजक टिमबाट भनिसक्नु भएको छ। हामीले पनि मिस लिम्बू भन्ने चाहिँ ब्युटी पेजेन्ट आयोजना गर्थ्यौँ र गरिरहेका छौँ। त्यहाँबाट पनि हामीले हाम्रो पहिचान, कस्ट्युम, कल्चरको बारेमा धेरै प्रमोट गऱ्यौँ होला भन्ने लागेको छ।
हो,
र अब यहाँ कार्यक्रम लामो हुन्छ, यहाँ फोन आएको आएकै छ अर्कोतिरबाट, मेयर साहबभन्दा बिजी भन्न त मिल्दैन होइन, तर बिजी नै छौँ।
मेरो कारणले बिजी भएको नि
हो, त्यो चाहिँ हामी राति 10 बजेसम्म पनि यो भोटर लिस्टको लागि काम गरिरहेका थियौँ। यहाँ कोही छुट्नुहुन्छ, अब 2 दिन मात्र बाँकी छ, आउनु होला, भाइहरूले काम गरिराख्नु भएको छ।
है। ओके,
र अर्को अभियान रहेको छ यो श्रमदाता टी सर्ट बनाउने। यति धेरै डिमान्ड छ कि हजारौँ टी सर्ट छाप्दाखेरि नपुग्ने भइरहेको छ र छाप्ने दाताहरू पनि आइराख्नु भएको छ। त्यहाँ नाम यो भोट लिस्टमा नाम बनाउने भएकोले गर्दाखेरि मैले पनि त्यो गर्न सकिरहेको छैन। र अहिले यो चाहिँ पहिला यो ग्रिन चाहिँ है, यो चाहिँ हजुरले
यो मैले
ओपन गरिदिनु होला, उहाँले गर्दै गर्नुहुन्छ, म भन्दै गर्छु होइन।
ल
उहाँ चाहिँ रमेश पुलामी मगर हुनुहुन्छ, 20 थान टी सर्ट स्पोन्सर गर्नुभएको छ। उहाँले चाहिँ ललितपुर बागमती गाउँपालिका 5 मा हुनुहुन्छ।
ल
उहाँले चाहिँ यो 20 थान टी सर्ट स्पोन्सर गर्नुभएको छ। यो चाहिँ हामीले भन्नै पर्ने हुन्छ।
रमेश रहेछ, रमेश
रमेश पुलामी मगर
यो नाम अलिक ठुलो बनाउनुपर्छ, यो कता हो डिजाइनहरू।
एउटा भइहाल्यो।
ओके ओके, यो एउटा एक खालको है।
ल अब अर्को एक खालको एउटा अर्को एउटा दाता हुनुभयो।
Okay, right,
अब अर्को ल उहाँलाई र उहाँहरू हुनुहुन्छ। अर्को चाहिँ हाम्रो सहकर्मी भाइ प्रसाद राईले ल्याउनु भएको हो।
thank you.
उहाँ मध्यस्थकर्ता हुनुहुन्छ होइन।
Prasad राईले लेखेको
यहाँ चाहिँ देवी माया र कृष्णबहादुर राई भनेर चाहिँ उहाँहरूले पनि 10 थान छाप्नु भएको छ अहिले चाहिँ।
कृष्णबहादुर राई र देवी अहिले चाहिँ। ओके, सो thanks भन्नुपर्छ होला।
अब धेरैजनाको नामहरू आइरहेको छ, हामी यसरी नै क्रमशः टाइमहरू म्यानेज गर्दै चाहिँ तपाईँहरूसँग अपडेट गर्छौँ। अब चाहिँ मेयर साहबले भनिदिनु धन्यवाद।
धन्यवाद छ। यो के अरे हामीलाई टी सर्टहरू उपलब्ध गराइराख्नु भएको छ। यो पनि हामीले चाहिँ नि यो के अरे श्रमदानमा जाँदाखेरि लाउने ड्रेस हो हुन चाहिँ होइन, लुगा। यो चाहिँ कृष्णबहादुर र देवी माया राई हाम्रो दाजु दिदी है, उहाँ अग्रजहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ गर्नुभएको रहेछ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँ कहाँको हुनुहुन्छ? कहाँको हुनुहुन्छ?
उहाँहरूको ठेगाना उदयपुर।
उदयपुर। ओके। र अर्को चाहिँ हाम्रो चाहिँ नि के अरे रमेश पुलामी मगर सर हुनुहुन्छ र उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ र दुवैजनालाई, तिनैजनालाई धन्यवाद दिन चाहन्छु। र यो टी सर्ट चाहिँ हामीले श्रमदानमा जाँदाखेरि र हाम्रो श्रम संस्कृतिको कार्यक्रमहरूमा लगाउँछौँ, तर म चाहिँ जहिले पनि लगाइरहेको छु। यहाँ चाहिँ एउटा के छ भने हामीले विचार र औजारको क्रान्ति गर्न खोजेको हो र चेतना र पसिनाको क्रान्ति गर्न खोजेको हो भन्ने मेसेज दिएको छौँ। थुप्रै अरू पनि छ होइन। विचार मात्रै बोकेर हुँदैन, औजार नचलाइकन उत्पादन हुँदैन भन्ने हो र सचेत मात्रै भएर पनि भइरहेको हुँदैन होइन, चेतनासहित पसिना पनि बगाउनुपर्छ भन्ने हाम्रो चाहिँ नि मोटो छ।
त्यही अनुसार भइराखेको छ। त्यति मैले भन्न चाहेँ। यहाँहरूको सफलता, दीर्घायु, शुभकामना दिन चाहन्छु सबै कुराको होइन। यहाँहरूले सहयोग गर्नुभएको छ। हामी पनि अगाडि बढिरहेछौँ, देशलाई हामीले पनि एक खालको सहयोग गरि नै राखेका छौँ र सहयोगको कल्चर होइन, सहकार्यको कल्चर लाई पनि हामी वर्किङ कल्चर, श्रम संस्कृति भन्छौँ, जसको चाहिँ अहिले देशभर होइन तपाईँको चाहिँ नि लहर चलेको छ। सबैजनालाई नमस्कार छ है, यति भन्न चाहन्छु। Thank you.
र यसै गरी अन्त्यमा हाम्रो ग्रेस इभेन्टद्वारा आयोजित हुन लागेको फेरि अर्को कार्यक्रम junior master and miss Grace धरानको चाहिँ छिटै अडिसन हुन गइरहेको छ। र यो हामीलाई चाहिँ यो थाहा थिएन यसरी टी सर्ट चाहिँ हामीले यहाँ डोनेसन गर्न मिल्छ भनेर चाहिँ होइन। हाम्रो ग्रेस इभेन्टद्वारा चाहिँ अब नेक्स्ट इभेन्ट पनि हुन्छ र यसै गरी चाहिँ अहिले नै म आफैबाट घोषणा गर्दै 50 थान टी सर्ट चाहिँ हाम्रो ग्रेस इभेन्टद्वारा चाहिँ मेयर साहबलाई चाहिँ हामी हस्तान्तरण गर्न छिटै आउँदैछौँ है।
ल ल सरलाई पनि धन्यवाद छ है त।
धेरै धेरै धन्यवाद।
ल खुसी लाग्यो, खुसी लाग्यो हजुर, हस्, thank you.
हस् हस्, धन्यवाद। हस्, मेयर साहबले एउटा फुल चाहिँ समातिदिनुहोस् न त।
Miss and Mrs Grace पूर्वाञ्चलको जुन चाहिँ यो कार्यक्रममा सहभागी मात्र होइन, विनरहरूलाई हामी अगाडि हेर्दैछौँ दर्शक मेयर साहबसँग सामूहिक तस्बिर यतिकै Purvanchal Miss and Mrs Grace Purvanchal 2025को यो जुन यो कार्यक्रममा विनर हुनुभएका जति पनि हुनुहुन्छ यहाँनिर उहाँहरूसँग चाहिँ सामूहिक तस्बिर खिचिराख्नु भएको छ। दर्शक महानुभाव,